नमस्कार। फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शक सधैँ चाहिँ आज पनि म यहाँमाझ उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ शिव प्रसाद अधिकारी। उहाँ चाहिँ सामाजिक आर्थिक सबै क्षेत्रमा एउटा अभियन्ता हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ। उहाँलाई धेरै क्षेत्रमा उहाँलाई नलेज छ। आज विशेष गरी पछिल्लो पटक नेपाल सरकार गठन भयो, आखिर यो सरकार कतातिर जाँदैछ, कसरी अगाडि बढ्नुपर्छ, समग्र नेपालको अर्थतन्त्र कसरी मजबुत हुन सक्छ, देश विकास कसरी हुन सक्छ, यिनी समसामयिक विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हो, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम गजब।
कस्तो चल्दैछ तपाईँको दैनिकी?
मेरो ठिक छ, एकदम म सन्तुष्ट छु। अब मैले आफूले यो अहिलेको सरकारको विषयमा चाहिँ नि के छ भन्दाखेरि अहिले 90 दिनसम्मको त एउटा पिरियड हुन्छ, मान्छेले त्यसलाई कमेन्ट गर्न मिल्दैन। तैपनि मैले अहिले सुझावको रूपमा चाहिँ नि राज्यबाट भएका चिजहरूलाई अहिले अझ बाहिर पारदर्शी बनाउनको लागि सोचिरहेको छु, अध्ययन गरिरहेको छु त्यसैको विषयमा।
के छ खास चाहिँ छ नि अहिले तपाईँले कुन तरिकाले हेरिराख्नु भएको छ? अहिले छ नि अधिवेशन पनि भयो होइन, अब भनिहाल्यो नि यहाँ कति कति यो चाहिँ न्यायालयमा पनि छ नि तलमाथि भइरहेका छ होइन, प्रधान न्यायाधीश गर्दाखेरि पनि अहिले विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेका छन्। यो मजबुत सरकार हो, यसले त इमिडिएटली हरेक कुरामा छ नि एक्सनमा गएर अगाडि बढ्नुपर्ने हो। कता कता चाहिँ अल्झे जस्तो पनि देखिन्छ होइन। अब बाहुल्यता छ तर त्यो अनुसार चाहिँ काम फास्ट ट्र्याकमा हुन सकेको देखिँदैन। यहाँ कोही अहिले त्यस्तो अवरोध गर्ने ग्रुप त त्यस्तो देखिँदैन। यसलाई तपाईँले कसरी निहालिराख्नु भएको छ भन्नुहोस् त?
कस्तो हुन्छ भन्दाखेरि अनाडीका खेल मट्याङ्ग्राको सत्यानाश भन्छ कि मान्छेले। त्यस्तै के छ भने अहिले बनेको यति ठुलो आम नेपाली जनताले यति धेरै चाहिँ बहुमत अत्यधिक एकै स्वरले एकै विचारले एउटै दृष्टिकोणले मान्छेले जसरी चाहिँ नि एउटा आरीले खनाएको पानी भने जिङ्गेर भोट खनाएर बनेको सरकार बनेको अहिलेको जुन सरकार छ, दुई तिहाईको अलिकति नजिक नजिक पुगेको सरकार छ। सरकारमा उहाँहरूले कल्पना गरेकै प्रधानमन्त्री पाउनुभयो, जुन प्रधानमन्त्रीलाई उहाँले सोच्नु भएको थियो आदरणीय बालेन शाहलाई उहाँले आफ्नो चाहिँ मेयरको पदलाई राजीनामा दिएर राजनीतिमा होमिनुभयो।
हो।
नेपाली जनताले उहाँ आइसकेपछि आउने जुन खालको परिणाम हो, परिणामलाई उहाँले सुरु चरणमै भूपू प्रधानमन्त्री केपी ओलीलाई गिरफ्तार गरेर जुन खालको ओहो गरिहाल्नुभयो भन्ने भयो, जनताले त्यसरी सोचे।
हो।
कमसेकम केपी ओलीलाई यो बच्चाहरूलाई चाहिँ जुन 21, 22, 23को जुन आन्दोलनमा गोली चलाउने चाहिँ अभियोगको स्वरूपमा उहाँले हत्या गरे हो भनेर धेरै जनताहरूले चाहिँ नि यसो गरी प्रधानमन्त्रीलाई यसो गर उसो गर्नुपर्छ भने उहाँले राजीनामा पनि दिनुभयो। त्यसै गरी एउटा आन्तरिक सरकार बन्यो। त्यो आशालाई उहाँले कहाँनिर गएर फेरि गर्नुभयो भने प्रमाणित गर्न सक्नु भएन। उहाँलाई लानुभयो, हिरासतमा राख्नुभयो, औषधि गर्नुभयो, घर पठाइदिनु भयो होइन। त्यसो भएपछि के हो भने पहिलो गाँसमै त्यसलाई के भन्छ, ढुङ्गा भन्छ।
ढुङ्गा।
पहिला गाँसमै ढुङ्गा भन्छ त्यसलाई, जनताले हेरेको चिजहरू।
हो।
दोस्रोमा के गर्नुभयो भन्दाखेरि दोस्रोमा अब असाध्यै ठुलो चमत्कार परिवर्तन गर्नुहुन्छ भनेर मान्छेले आश गरेका थिए। त्यस पछाडि सोझै उहाँले सुकुम्बासी बस्तीमा डोजर लाउनु भयो, डोजर चलाउनु भयो।
हो।
त्यो राष्ट्रिय मुद्दाको पहिलो दुई तिहाईको सरकारले धेरै ठुलो कामबाट सुरु गर्नुपर्ने थियो। सबभन्दा सानो निमुखा जुन उत्पीडनमा परेका, चाहे जुनसुकै कोणबाट पनि ठगिएका मान्छेहरू, कतिपय मान्छेहरूले पहिला नम्बरको भनेको ती जसले त्यो सुकुम्बासी टोलमा बाल लगाएका थिए ती मान्छेहरूलाई क्र्याप झ्याप गरेर समातेर तिनीहरूलाई जसले बालमा लगाएका थिए, जसले घर बेचेका थिए, नभएको चिजलाई झाँटो गरेर लाल पूर्जा दिन्छौँ हामी बनाइन्छौँ भन्ने मान्छेलाई समातेर तिनीलाई पहिला तिनीहरूको क्षतिपूर्ति तिराएर भत्काउँदा असाध्यै राम्रो हुन्थ्यो। सुनमा सुगन्ध भन्छ कि। सोझै त्यहाँ अब कहाँबाट बसेका थिए, के बसेका थिए, कस्तो कन्डिसनमा बसेका थियो, त्यसो लेखाजोखा नै नगरिकन उहाँले चाहिँ नि धेरै ठुलो के भयो भने गरिबको आँसु, बुढाबुढीहरूको आँसु, बच्चाहरूको आँसु भनेको असाध्यै ठुलो तागत हुन्छ त्यसमा।
एक्ज्याक्टली सही।
त्यसको के भने उहाँले सामना गर्नुपर्ने परिस्थिति जन्मियो, सामना गर्नुपर्ने परिस्थिति जन्मियो। त्यस पछाडि जुन खालको उहाँले गृहमन्त्री नियुक्ति गर्नुभएको थियो उहाँले त्यहाँबाट हटाइदिनु भयो। उहाँले उहाँको उपलब्धिमा गृहमन्त्रीले उहाँकै पार्टीको गृहमन्त्रीलाई उहाँले हटाइदिनु भयो होइन। किनभने अब त्यो त उहाँहरूको इच्छाबाट हटाएको कुरो भयो, कुनै विपक्षीहरूले हटाउनु पर्छ फलाना गरे।
भनेपछि तपाईँको हिसाबमा तुरुन्तै हटाउनु थिएन।
त्यही त, त्यो पनि किनभने पहिला त अनुसन्धान गरेर उहाँलाई राख्नु पर्थ्यो, विचार गरेर राख्नु पर्थ्यो, कसलाई राख्दा ठिक पर्छ कसलाई राख्दा ठिक पर्दैन भन्ने खालको कुरा आउनु पर्छ नि, होइन।
एक्ज्याक्टली सही कुरा।
अब पछाडिको चरणमा फेरि अहिले जुन आयो सुशीला कार्कीको जुन भोपू चाहिँ नि के अरे पहिलाको प्रधान न्यायाधीश, अहिले उहाँभन्दा पछाडिको उहाँको चुनाव सरकारलाई व्यवस्थित रूपमा चुनाव गराएर एउटा चाहिँ नि व्यवस्थित रूपमा चाहिँ नि उहाँ शान्ति रूपमा चुनाव गराएर सत्ता हस्तान्तरणको लागि उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, उहाँको र उहाँको अहिले के हो भने पुरा यो मान्छे ठिक होइन है भन्न थाल्नुभयो उहाँले।
शान्ति रूपमा
यसले देश बनाउन सक्दैन, यसले देश बनाउँछ भन्ने मैले आशा गरेका थिएँ, यसले देश बनाउन सक्दैन, यसले देशका जनतालाई सुख दिन नै सक्दैन, यो देशका जनतालाई सपना पुरा गर्न सक्दैन भन्न थाल्नुभयो उहाँले। उहाँ त एउटा भोपू प्रधान न्यायाधीश भइसकेका मान्छे, फेरि अहिलेको यो आन्तरिक सरकारको असाध्यै जटिल कन्डिसनमा उहाँ प्रधानमन्त्री भएर उहाँ यो सरकार चुनाव सम्पन्न गर्ने उहाँले सम्मन भन्दाखेरि त उहाँको कुरो त त्यति धेरै हलुको रूपमा एउटा सडकको मान्छेहरू बोले चाहिँ गरेर एउटा सामान्य मान्छेहरू बोले जस्तो कुरो होइन, त्यो भनेको त कानुन हो नि त।
भइसक्यो मान्छे सफलतापूर्वक चुनाव सम्पन्न गर्नुभएको लिन मिल्दैन। एक्ज्याक्टली
त्यसो भएको हुनाले यो चिजको चाहिँ कन्डिसन जसरी चाहिँ नि जनमासले जसरी विश्वास गरेका थिए ती मान्छे आज सबैजना चुपो लाएर बस्नुपर्ने कन्डिसन भएको छ। गाउँ गाउँका मान्छेहरू उत्साह मनाउनु पर्ने बेलामा चुपो लाएर बस्नुपर्ने भएको छ। त्यसो भएको हुनाले अहिले त्यस पछाडि फेरि अहिले पछिल्लो चरणमा उहाँले जुन संसद अधिवेशन नराखिकन चाहिँ नि जुन अध्यादेश राष्ट्रपतिबाट पास गराउनु भयो, त्यस पछाडि अहिले अधिवेशन संसद अधिवेशन भयो। संसद अधिवेशनमा पनि राष्ट्रपति बोल्दा बोल्दै उहाँले सर्लक्क उठेर हिँडिदिनु भयो, होइन। उहाँले त राष्ट्रपतिलाई निम्ता गरेर बोलाउनु भएको, अरू कूटनीतिक प्रमुखहरूलाई पनि निम्ता गरेर बोलाउनु भएको, विपक्षीका मान्छेहरूलाई पनि तपाईँ आइदिनु भनेर निम्ता गरेर बोलाउनु भएको।
हो,
उहाँ त्यो ठाउँबाट सर्लक्क मतलब नलाइकन त्यहाँ दौरा सुरुवालको राष्ट्रिय पोसाकै नलाइकन संसदभित्र गएर चाहिँ आफू सर्लक्क मन लाग्यो भने उठेर हिँडिसकेपछि के भने सिङ्गो संसदलाई नै अपमान गरे मानिन्छ।
एक्ज्याक्टली।
नेपालको संविधान जुन वर्ष 73 सालमा बनाएको संविधान गणतन्त्र संविधानमा अपमान गरे मानिन्छ। त्यसो भएको हुनाले त्यो सबै चिजको फेरि जवाफ उहाँले जनतालाई दिनुपर्ने हुन्छ,
भनेपछि राष्ट्र राष्ट्रियताको पनि ख्याल गरेन।
ख्याल गर्नु भएन। त्यसो भए जनताले त्यो जवाफ माग्छन् भोलि, उहाँले त्यो जवाफ सोचबुझका साथ उहाँको भएको परेका कुराहरूलाई जवाफ दिनुपर्छ। जनताले जवाफ मागिराखेका छन्, होइन।
सही कुरा,
मैले चाहिँ त्यो विषयमा उहाँलाई असाध्यै म पनि चिन्तित छु, होइन। किन भन्दाखेरि मेरो देशको असाध्यै शक्तिशाली प्रधानमन्त्रीले त्यस्तो खालको चाहिँ नि भूमिका निर्वाह नगर्दै हुन्थ्यो भन्ने मेरो कामना मात्रै हो।
एकदम सही। भनेपछि अब चाहिँ जुन चाहिँ अधिवेशनले छ नि जुन उ गर्यो सरकारले यसको निम्ति राष्ट्रपतिलाई चाहिँ गराएर जुन अब यसले चाहिँ कुन तरिकाले अगाडि बढ्दा बेस हुन्छ होइन, यो सरकार अब कसरी अगाडि कुन तरिकाले लाग्दाखेरि यसले जस पाउने किसिमको हुन्छ। जुन तपाईँले भन्नुभयो नि अहिले चाहिँ त्यो सबै उहाँले चाहिँ यो गर्दाखेरि यो अवस्था सिर्जना भन्ने भयो। अब चाहिँ आगामी यस्तो सिर्जना नहुन दिनलाई छ नि उनले कुन चिजमा प्राथमिकता दिँदा बेटर हुन्छ?
अब फर्स्ट ट्यागबाट तत्काल नै जसरी चाहिँ द्रुत गतिमा उहाँ काम गर्ने मनसाय छ, चाहिँ फर्स्ट ट्यागबाट जसरी चाहिँ नि काम गर्नुपर्ने उहाँको मनसाय, उहाँको योजना, नीति, उहाँको विचार, उहाँ एउटा त्यसमा पुख्त मान्छे हुनुभएको छ। उहाँले तत्कालै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनतालाई चाहिँ नि चित्त बुझ्ने खालको चाहिँ नि अब भाषण, बजेट भाषणबाट दूर दराजमा भएका मान्छेहरूलाई उत्पादन र चाहिँ आत्मनिर्भर हुने खालका व्यावसायिक रूपमा चाहिँ मान्छे टिक्ने खालको र गरी खाने वातावरणको लागि बनाउने खालको बजेट तर्जुमा गरेर जनतालाई त्यो खालको, किन जनताले धेरै पीडित छन्। यहाँ हामीले प्रत्येक दिन असाध्यै हजारौँ लिटर विष खानु परेको छ, हजारौँ लिटर।
एक्ज्याक्टली सही कुरा
अझ यो देशभरिका तरकारी बालीमा हाल्ने विष भन्नुहुन्छ भने हजारौँभन्दा बढी लाखौँ लिटर चाहिँ तपाईँको चाहिँ यहाँ विष खानुपर्ने भएको छ।
हो,
प्रत्येक भट्टाहरू उद्योगहरूबाट निस्किएका धुवाँ खानुपर्ने भएको छ। नेपालीहरू असाध्यै क्यान्सरले असाध्यै आक्रान्त छन्।
सही
यहाँ चाहिँ भट्टा भनौँ, चाहे उद्योग औद्योगिक क्षेत्र भनौँ, चाहे प्लास्टिक बालीको कुरा भनौँ, सबै त्योबाट आक्रान्त छन् मान्छेहरू।
हो,
त्यसै गरी चाहिँ नि बाली नालीमा त्यत्तिकै विषादी छ मान्छे, औषधि अनुगमन बजार असाध्यै चर्को भएको छ। तेलको भाउ त्यसै गरी व्यापक रूपमा बढेर मान्छे अब हिजो चाहिँ नि मैले 5 रुपियाँ तिरेको ठाउँमा अहिले त्यो के अरे हिजो 25 रुपियाँ तिरेको ठाउँमा आज 35 रुपियाँ 40 रुपियाँ तिर्नुपर्छ भाडा। र अझ दूर दराजमा त मन लाग्या भाडा छ।
एकदमै हो,
त्यसो भएको हुनाले यो सबै चिजलाई कमसेकम मेरो सरकारले आउने बित्तिकै सबै चिज बढ्यो त प्राविधिक कुरा होलान्, विभिन्न खालको होलान्। नेपालमा चाहिँ नि सबै चिज बढिसक्यो, मान्छे ढाड सेकिया छ, आम्दानी स्रोत नभइसकेपछि ती मान्छेले उहाँको बर्खेलापमा यो राज्य सरकार आएपछि मात्रै विपक्षी भनेको उहाँको विरुद्ध खेल्ने नै हुन्, उहाँको विरुद्ध बोल्ने नै हुन्, विपक्षीको धर्मै त्यही हो। त्यसो भएको हुनाले त्यसलाई विपक्षीहरूलाई नबोल्ने खालको वातावरण बनाउनलाई आम नेपाली जनतालाई चाहिँ त्यो के छ भने आत्मनिर्भर हुने काम बेरोजगार नराखिकन सुविधा दिने र चाहिँ के पिकअपको नयाँ खालको पिकअपको चाहिँ एउटा वातावरण बनाउनुपर्छ। मान्छे बिहानदेखि बेलुकासम्म यो देखिहाल्नुभयो, विभिन्न खालका मान्छेहरूले दुःख पाइरहेका छन्। कुनै ठाउँमा व्यापार बिजनेस छैन, सेयर बजार चौपट भएर मान्छेले चाहिँ एउटा खालको सबै चिज टाट पल्टिसकेका छन् होइन। अब कुनै ब्याङ्कमा कुनै किसिमको पैसाको लगानी भइरहेको छैन, त्यसलाई उहाँहरूले आर्थिक रूपमा चाहिँ अब यो अर्थ अझ नयाँ खालको के हुन्छ भन्दाखेरि अहिलेको बजेट भाषण पछाडि धेरै चिजको पिक्चर अहिले टेलर मात्रै भएको छ, पिक्चर देख्न बाँकी छ भन्छन्।
देखिन बाँकी छ,
त्यसै गरी नेपाली जनताले त्यो बजेट भाषणबाट जनताले सम्बोधन गर्ने काम गर्न सक्नु भएन, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न सक्नु भएन भने कुनै पनि बेला यो सरकार ढल्छ, धरापमा परिसकेको छ।
धरापमा पर्न सक्छ। अनि यसको निम्ति जस्तो विपक्षी त खासै बलियो छैन होइन, अरू कुरामा बलियो होला तर चाहिँ संसदमा छ नि यो बलियो छैन। के छ तपाईँ चाहिँ यो सरकार कतै चाहिँ चिरा पर्ने सम्भावना पनि देख्नुहुन्छ?
पहिलो नम्बर विपक्ष भने धेरै विपक्ष उहाँले सुकुम्बासीहरूलाई बनाइदिनु भयो, विपक्ष बनाउनु भयो नि त।
हो,
अर्को विपक्ष दलहरू त विपक्ष उसै भइहाल्यो होइन। अब बजार भाउ चर्को भएको हुनाले त्यो विपक्ष बनाउनु भएको छ। देशभरिका मान्छेले जसरी चलाउनु भएको छ विपक्षी दलको कुरो हुँदैन। अब विद्यार्थी सङ्गठनहरूलाई उहाँले चाहिँ निषेध गर्नुभयो, त्यो विपक्षी बनाउनु भएको छ। ट्रेड युनियन आन्दोलनहरूलाई सबै निषेध गर्नुभयो, त्यसलाई विपक्षी बनाउनु भएको छ। सिङ्गो कर्मचारी विपक्षी, सिङ्गो मजदुर विपक्षी, सिङ्गो विद्यार्थी विपक्षी, सिङ्गो बुद्धिजीवीहरू विपक्षी भनिसकेपछि उहाँको पार्टीहरूका मान्छेमा पनि धेरै चाहिँ नि राम्रोसँग उहाँको सम्मेलन, भेला, अधिवेशन, त्यहाँबाट मिटिङबाट हुने निर्णयहरू त्यस्तो बाहिर त्यसै पारदर्शी भएको छैन। उनीहरूमै चाहिँ भित्र पुरा चाहिँ भित्र भुसको आगो जिङ्गेर दन्किराखेको छ। त्यसो भए विपक्षी भने चाहिँ पार्टीको विपक्षमा पार्टीले बरु सल्लाह दिन्छ, पार्टी मात्रै विपक्षी भने होइन, होइन। आज विपक्ष हो, त्यो चिडाउने कामको कुरो के भने जस्तो प्रचण्डले सबै मान्छेले चिडाएको कारणबाट एक्लै पर्नुभयो नि त।
भनेपछि सबै क्षेत्रलाई चिड्याउने काम मात्रै भयो।
अहिले सबैलाई चिडाएको भएर पार्टीका सबै लिडरहरूलाई चिडाउनु भयो, उहाँदेखि दोस्रो तहका मान्छेलाई चिडाउनु भयो।
हो,
उहाँले 52 सालदेखि आज 83 सालसम्म एक छत्र मदेखि बाहेक यो नेपालमा कुनै एउटा चरो पनि उड्दैन भन्ने खालको कल्पना गरे मान्छे आज एक्लै चाहिँ नि के अरे बहनु पर्नु भएको छ नि त।
एक्ज्याक्ट
भोलिको दिन जतिसुकै म राम्रै भने पनि उहाँ एक्लै पर्न सक्ने सम्भावना देख्छु मैले, किनभने त्यो पार्टीभित्र उहाँले नै मिलाउनुपर्छ।
है,
अब चाहिँ नि के भने अहिलेको हाई कमान्ड मुख्य मान्छे भनेको के नि रवि लामिछाने पार्टीको मुख्य मान्छे त हो, उहाँ त वरिष्ठ उपाध्यक्ष हो, तर हाई कमान्ड उहाँले अहिले गरे हुनाले उहाँको भएपछि मेरो मदेखि बाहेक एउटा चरा पतङ्ग पनि उड्न सक्दैन भन्ने खालको कल्पना उहाँले गर्नु भने घमण्ड नै नाशको परिसूचक हो, घमण्ड गर्नु हुँदैन।
हो।
उहाँ त असाध्यै नरम बन्नुपर्छ, जनता माझ घुलमिल हुनुपर्छ। उहाँले माया गरेको चिज सबैतिरबाट सानो सानो भए पनि आगोको झिल्को निस्किएको छ, त्यसलाई उहाँले न्यूनीकरण गर्ने काम गर्नुपर्छ।
भने त्यत्रो ठुलो पार्टीले उनलाई त्यति विश्वास गरेर छ नि प्रधानमन्त्रीको लागि छ नि अगाडि सारिसकेपछि चाहिँ त उनले चाहिँ उनीहरूका भावना होइन, आम जनताका भावना, तपाईँको जुनसुकै तर मजदुरदेखि होइन व्यापारीसम्मका भावना बुझ्नुपर्ने हो। यो विषयमा खुलेर चाहिँ प्राइम मिनिस्टरले कुरा गर्दैनन्। किन हाम्रो प्राइम मिनिस्टर नबोल्ने किसिमकै होस् भन्ने हाम्रो चाहना हो या के हो? यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अब मेयर, उहाँ मेयर हुँदा पनि त्यसरी खुलेर आउनुभएको होइन, होइन। अब अहिले प्रधानमन्त्री भइसकेपछि पनि यति ठुलो पार्टी भइसकेपछि पहिले नै जनताको नाममा उहाँले सम्बोधन गर्नु पर्थ्यो। एउटा प्रधानमन्त्री भइसकेपछि मेरो भावी कार्ययोजनाहरू यो यो हुन् भन्ने कार्ययोजना संसद हुनुभन्दा पहिल्यै एउटा आउनु पर्थ्यो र अहिले पनि सम्बोधन त गर्नु होला, तयारीमा हुनुहुन्छ होला होइन। तर त्यस्तो सम्बोधन उहाँले फिल्डमा आउन चाहनु नभएको हुनाले मान्छेले अनगिन्ती किसिमका नेगेटिभ खण्डनहरूलाई चाहिँ नि मान्छेले यो होइन भनिदिने मान्छे पनि कोही पनि भएनन्। नेगेटिभ उहाँको विरुद्धमा मान्छेमा भित्र लागेका अन्दाजका चाहिँ नि जुन कुराहरू हो बाहिर समाजमा लिएर आएर मान्छे छतछुल्ल गरेर आज भन्यो भोलि भन्यो पर्सि भन्यो के छ सधैँभरि तिन तारा तिरिक भने जस्तो गोपीलाई गोपीकृष्ण काउ भनौँ भने जस्तो गरेर अरूलाई मान्छेले जसरी दिमाग भुटिरहेको छ त्यसलाई उहाँले राष्ट्रको नाममा सम्बोधन गरेर सबै नेपालीहरूलाई धन्यवाद दिनुपर्थ्यो। त्यो धन्यवाद पनि मैले दिया सुनेको छैन होइन। धन्यवाद, तपाईँले मलाई विश्वास गर्नुभयो, तपाईँको मर्म, तपाईँको आँसु, तपाईँको पीडालाई म चाहिँ छोप्छु भन्ने खालको कुरोमा म सम्बोधन गर्छु भन्नु पर्थ्यो, त्यो गर्नु भएन।
सम्बोधन गर्नेछु भने
उहाँले जुन मान्छेलाई उहाँले भोट दिनुभयो त्यो मान्छेको आँसु उहाँले चाहिँ नि नजरअन्दाज गर्नुभएको छ। उहाँले लिएर गएर गेस्ट हाउसमा सुकुम्बासीलाई राख्नु भएको छ, उहाँले लिएर गएर नगरकोटको होटलमा राख्नु, नगरकोटको चाहिँ नि के अरे सिँचाइको तालिम केन्द्रमा राख्नु भएको छ, कतिले बनेपा राख्नु भएको छ, कसैले कतै कोही के छन् ती मान्छेलाई त्यसो गर्नु नहुन्थ्यो। दुईजना मात्रै मान्छे भए पनि उसलाई अन्याय गरेका चिज महसुस भएर गऱ्यो भने समस्या हुन्छ होइन, समस्या आइरहेको छ। उहाँले त्यसलाई अलिकति तिर्नुपर्छ, तर पैसा नै ठुलो कुरो होइन, घाँसै ठुलो कुरो होइन। त्यसो भएको हुनाले यो चिजमा उहाँले गर्न सक्नुपर्ने हो।
भनेपछि आम पब्लिकको मन जित्न सकेनन्, त्यसकारण चाहिँ यो पनि यो सरकार पनि को पनि भर चाहिँ छैन भन्नु खोज्नु भयो।
भरभन्दा पनि उहाँले अहिलेसम्मको जुन पिकअप गर्दाखेरि उहाँको वरिपरिका सल्लाहकारले कस्तो सल्लाह दिएका छन्, दिनुपर्ने हो, राम्रो सल्लाह दिनुपर्ने हो होइन, सल्लाह दिनुपर्ने हो।
हो हो।
मुख्य कुरो भूमिका उहाँलाई त के थाहा हुन्छ र सल्लाहकारहरूले यस्तो भएको छ भनेर देशैभरि चाहिँ उहाँले आफैले पनि बुझेर गर्नु पर्थ्यो। बेला मौका हराएको कुरो आउँछ, बेला मौका भेट्न नदिएको कुरो आउँछ, बेला मौका मान्छेहरू भेट्न गएको पनि आफू प्रधानमन्त्री कार्यालयमा पनि नभेटेका कुराहरू आउँछन् होइन। हाम्रो प्रधानमन्त्री कार्यालयमा पनि उहाँले भेट्न दिनुभयो, मिनेट मिनेट पछि लागेका छन् मान्छे, मिनेट मिनेट सेकेन्ड सेकेन्ड कतापट्टि कुनै बेला फर्किनुहुन्छ मान्छेले चाहिँ हेरिरहेका छन् भनेपछि उहाँ सचेत हुनुपर्छ।
भनेपछि न निवासमा भेट्छ न चाहिँ प्रधानमन्त्री कार्यालयमा भेट्छ, आम पब्लिकमा चाहिँ आउन चाहँदैनन्। खास तपाईँ चाहिँ उनको पर्सनल्ली हिसाबले तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ उहाँको नेचरलाई चाहिँ?
दुईवटा मान्छे हुन्छ नि, एउटा असाध्यै जान्ने मान्छेले भेट्न खोज्दैन, एउटा असाध्यै नजान्ने मान्छेले भेट्न सक्दैन। कि यो राष्ट्रको सबै कुरो उहाँलाई थाहा छ, यिनीहरू केही पनि होइन मै हो भन्ने छ होइन। त्यसो भएको हुनाले कि उहाँले केही पनि जान्नुहुन्न। दुईवटा चिज हो।
भनेपछि मेरा विकनेस भेटिन्छन् भनेर पनि त्यसरी उनी चाहिँ साइड हुन खोज्छ।
उग्नेस त के होला र, उग्नेस त के होला र होइन। तैपनि उहाँको दुईवटा चिज छ। एउटा कुरो घमण्ड, घमण्ड कहिले राख्नुहुन्न। रावणले पनि घमण्डै राखेको हो, हेर्नुहोस्, कंसले पनि घमण्डै राखेको हो, दुर्योधनले पनि घमण्डै राखेको हो। धेरै देशमा यो संसारभरि घमण्ड गर्ने मान्छेहरूको चाहिँ नि के अरे भनेदेखि त्यो राम्रो हुँदैन। उहाँले त्यसलाई न्यूनीकरण गर्नुपर्छ।
घमण्ड हिजोका कुनै बेलाका घमण्ड गर्ने त्यस्ता पुरानो परापूर्व कालमा पनि पतन भएको छ नि होइन?
क्षमा नै मुख्य कुरो। भएका छन् मान्छे, सिद्धिएका छन्, केही छैन होइन।
भनेपछि पतन हुने बाटोतर्फ भन्दा पनि तपाईँको छ नि कहाँ हुन्छ वाहवाही हुने बाटोतिर लाग्दा बेस हो नि।
त्यो नेपाली यत्रो जनताले एकैचोटि पचासौँ लाख मान्छेले रगतको चाहिँ कसैको परवाह नगरी मेरो घरको भरि जति परिवार सरिवार गाउँको सिङ्गो गाउँ ओहिरेर सराप स्वरूप कुनै किसिमको एउटा मात्रै पार्टी होइन, सबै पार्टीका मान्छेले उहाँलाई समर्थन गरेर भोट हालेको छ। त्यो खालको किन गाउँभरि देशभरिका मान्छेले हालेको छ। त्यसलाई त उहाँले कुनै पनि पार्टीलाई अपमान गर्न पनि मिल्दैन, पार्टी होइन अपमान गर्न पनि मिल्दैन। कानुनी सम्मत गल्ती गरेका मान्छेलाई कारवाही गर्नुपर्छ, कानुन सम्मत गल्ती गरेको।
तर हिजोका राजा रजौटा छ नि कति गाउँ घर हरेक चिज सबै ठाउँ घुलमिल भएर जान्थे आउँथे उ गर्थे होइन, राजै भएर पनि होइन। तर चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ त्यति खुलेर कहीँ पनि जान पब्लिकसँग टच हुन खोज्दैनन् होइन। यसको अर्थ तपाईँको भनाइ जस्तो उनी चाहिँ धेरै कुरा के पो मेरो चाहिँ कुराहरू फुस्किन्छ कि बिग्रिन्छ कि भन्ने डरले हुन् या यिनी चाहिँ अर्कै कुनै तिर त केही एक्स्ट्रा सोचेर हुन्। तपाईँको खास के छ यहाँनिर चाहिँ के सोच्नु, तपाईँको विश्लेषण के छ विषय?
यस्तो हो, जस्तो तपाईँले महाभारतको लडाइँ त थाहा छ नि, कर्णलाई सबैभन्दा यो महाभारतको लडाइँ गर्न सक्ने सबभन्दा जान्ने भने मै भन्ने थिएँ कर्णले। यो भारत पाण्डवभन्दा धेरै गुणा बढी म जान्दछु, यिनलाई लड्न पाएँ भने जित्छु भन्ने थियो। आखिर कर्णले बिस्तार त्यो कृष्णले विभिन्न रोलबाट उहाँलाई एउटा खालको मृत्यु होइन। त्यस पछाडि बर्बरले चाहिँ सबभन्दा बढी यो महाभारतको सबैले एकै धनुषबाट म सबै सखाप गर्छु भने
हो
कृष्णले गएर बिस्तारै उसैसँग ल तिमी मलाई वरदान देऊ त भनेर सिद्ध्याइदिनु भयो होइन। जान्ने मान्छे नै सबै, मदन भण्डारी कम जान्ने हो नि त, मदन भण्डारीलाई खोला लगाएर हालिदिए यो देशमा।
हो हो
मदन भण्डारीलाई चाहिँ तपाईँको चाहिँ नि मदन भण्डारीले यत्रा लाखौँ एकैचोटि मान्छे लाखौँ मान्छेले एउटै मुठीमा चाहिँ नि उहाँले आफ्नो उसमा बसमा पार्नुहुन्थ्यो होइन। म पनि कति ठाउँमा गएँ छुट्टै कुरो पाटो पछि आफ्नो बाटो। त्यस पछाडि तपाईँ राजा वीरेन्द्र कम लोकप्रिय मान्छे थिए त
हो।
होइन। त्यसो भएको हुनाले यो देशमा के छ भने राम्रो फलानाले गर्यो, सुशील कोइरालाले संविधान जारी गर्नुभयो, रहस्यमय तरिकाको भयो होइन। यो सबै चिजहरू के हुन्छ भने जस्तो अब केही मान्छेहरूको मृत्युवरणका कुराहरू आउँछन् यहाँ होइन। जतिसुकै जान्ने भए पनि प्रचण्डले आफ्नो छोरो जोगाउन सक्नु भएन, त्यत्रो जनयुद्ध होइन।
हामी हेर्नु नि यस्तो सुन्दर देशमा छौँ होइन, हामी पानीबाट धनी छौँ, पर्यावरण हरेक चिज होइन, नदी नाला सबै चिज होइन, हिमाल हरेक चिजले धनी छौँ होइन अन्य कन्ट्रीभन्दा।
हामीलाई चाहिँ कसैलाई पनि कसले के पो गर्ने हो भन्ने कहीँ डर छैन, जानेर बसे पनि उसो त्यस्तो गाह्रो छैन। यस्तो देशलाई विकास गर्नलाई त खासै समय पनि नलाग्ने होइन। यो देशले त चाँडै विकासमा फड्को मार्न सक्नु पर्थ्यो। यी धेरै नेता भएर कतै हाम्रो धेरै नेता भएर यो देश चाहिँ अविकसित भएको त होइन नि।
अहिलेसम्म नेता पाइया छैन, भोलिको दिन नेता पाइयो भने यो देश बनाउँछन्। अहिलेसम्म नेता पाइएन, किनभने हामी एउटा राजनीतिक रूपमा दूरदर्शिता भएको मान्छेहरू, यो देशलाई बनाउनुपर्छ भन्ने सोचका मान्छेहरू हामीले अहिलेसम्म पाएको छैन।
भनेपछि कस्तो खालको नेता भयो भने हामीले चाहिँ सुखशैल, हाम्रो राम्रो देश सहर यस्तो फल्न यस्तो ढेस्कन यस्तो भन्ने हुन्छ, कस्तो किसिमको नेता चाहिएका हौँ हामीले चाहिँ?
त्यागी खालको नेता चाहियो, त्याग गर्न सक्ने नेता चाहियो, प्राप्त गर्न सक्ने होइन कि त्याग गर्न सक्ने नेता चाहियो। किन प्राप्त गर्नको लागि लोभ पाप हुनु पर्यो, बदमासी नगरी प्राप्त हुँदैन होइन। आफू म सुख शैलमा म रमाउँछु भन्ने खालको नेता सबै हामीले त्यसरी, जस्तो सन्त चाहिँ नि कृष्णप्रसाद भट्टराई त्यागी नेता थिए होइन, अब पछाडि गएर सुशील कोइराला पनि त्यागी नेता थिए, उनी सन्त जस्तै जस्तै थिए होइन। त्यसो भएको हुनाले त्यागी नेता हुनु पऱ्यो। अब आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, आफूलाई मैले वाह वाह भन्दै हुन्थ्यो भन्ने खालको चाहिँ मनोकल्पना गर्ने मान्छे नेताले बनाउन सक्दैन। हेर्नुहोस्, त्यागी भनेको के, सन्त टाइपको र जनताको हितको लागि आफ्नो व्यक्तिगत स्वार्थदेखि टाढा हुने नेता नेपालले पायो भने, किन हाम्रो सबै जल छ, जमिन छ, तपाईँ हिमालबाट खसेको पानी त्यत्रो खेर जान्छ, यहाँ सिँचाइ हुँदैन होइन, यहाँ माटै माटो भएको छ, यहाँ खेतीपाती हुँदैन, यहाँ राम्रै उसै उत्पादन हुने देशमा विषादी ल्याएर खनाइन्छ भनिसकेपछि विदेशीको बुई चढेर विदेशीका योजनामा विदेशीले दिएका डलरबाट उसका योजनामा चलेर नेपालमा अनगिन्ती रूपमा चाहिँ विषादी नै खनाएर देशको चाहिँ जुन खालको अस्तव्यस्त नेपाली जनताले रोगी बनाउने बेलासम्म नेपालमा खास खालको त्यस्तो खालको प्रभाव
करिब हामी अन्ततिर हामी सर्टकटमा भन्नुहोस् त, जस्तो एक थरीले चाहिँ यो सरकार बहुमतको सरकार छ होइन, तत्कालीन राजा ज्ञानेन्द्रलाई चाहिँ फेरि पदस्थापना गर्ने भन्ने एक थरीका गानगुन सुनिन्छन्, तिनलाई ल्याउने सम्भावना र ती आउने सम्भावना छ नि, कतिको देख्नुहुन्छ? सर्टकटमा भन्नुहोस् त, त्यो कतै उहाँ आएपछि अभिभावक बनेपछि देशले काँसुली फेर्छ किन
होइन। राजा ज्ञानेन्द्र नै आफै आउन चाहिरहनु भएको छैन, आउन चाहनु भएको छैन, किन उहाँलाई असाध्यै भित्रभित्र रूपमा आफ्नो सम्पत्तिको माया छ।
है?
उहाँलाई सम्पत्तिको माया गरेर मेरो अब म राजा भएँ भने मेरो सम्पत्ति फेरि राष्ट्रियकरण हुन्छ भनेर उहाँ राजा आउने मनसाय छैन, राजा बस्ने मनसाय पनि छैन उहाँलाई। किन छैन भन्दाखेरि राजा भनेको चिज कस्तो हुन्छ भने राजा भइसकेपछि कि उसको अन्त्य भएपछि मात्रै राजा सत्ताको अन्त्य हुन्छ हेर्नुहोस्, कि कसैले त्यहाँबाट चाहिँ नि गद्दीबाट फालेर चाहिँ नि कैदखाना हालेर मात्रै अन्त्य हुन्छ।
अच्छा,
राजा चाहिँ नि आउने र जाने भन्ने हुँदैन। मेरो अहिले विश्वभरिको उसमा राजा चाहिँ जहाँसुकै कि टाउका गिडिया राजा छन्, टाउका उगारेका राजा छन्।
हुँदैन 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 हो।
यहाँ त एउटा सम्झौता खालको चाहिँ नि ल ठिक छ म छोडिदिन्छु, तपाईँहरू चलाउनुहोस् भनेर उहाँले खुसी भएर छोडेको राजा हुन्। छोडिसकेपछि उहाँले म गृहस्थी आश्रममा बस्छु, म जनता भएर बस्छु, तपाईँहरूसँग अब म घुलमा। उहाँले चुनावमा उठेर या चाहिँ चुनावमा जितेर राष्ट्रपति, अहिले नै पनि चुनावमा उहाँ आफू भएको भए राष्ट्रपति बन्न सक्नुहुन्थ्यो होला, अहिले पनि राष्ट्रपति बनाएर राजालाई राष्ट्रपति बनाउने नि त भनेर यो सरकारले गर्न पनि सक्छ, गरेदेखि चाहेदेखि होइन। त्यो उहाँको इन्ट्रेस्ट छैन, उहाँ किनभने अथाह सम्पत्ति छ उहाँको, त्यो सम्पत्ति राजा भएपछि गुम्छ भनेर उहाँ सम्पत्ति लोभ होइन, लोभले गर्दाखेरि के छ भने उहाँले छोडेको छैन।
तर उहाँको इन्ट्रेस्ट हुनु पर्यो।
लोभ र तृष्णा मान्छे भन्छ नि, लोभ मोह तृष्णा वासना आसक्तमा भएको मान्छेले सबै चिज प्राप्त गर्न खोज्छ, त्याग्न खोज्दैन।
सर्टकटमा भन्नुहोस् त, अब अहिलेको छ नि सरकारलाई चाहिँ सुझाव के छ सर्टकट?
ठन्डा हुनुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस्, नपात्तिनुहोस्। अहिले तपाईँ पात्तिनु भएको छ, आत्तिनु पनि पर्दैन, तपाईँसँग शक्ति छ होइन, मात्तिनु पनि हुँदैन, किन मात्तिएर बोलिराख्नु भएको छ, लागिराख्नु भएको छ, एउटाले अर्का विरुद्धमा बोल्नु नबोल्नु होला, भित्र पार्टीमा बसेर छलफल गर्नु, निर्णय गर्नु, निर्णयलाई कार्यान्वयन गर्नुहोस्। तपाईँ पार्टीको चाहिँ के ठुलो केन्द्रीय कमिटीको बैठक छ, पोलिट ब्युरो छ, कसलाई के बनाउने भन्ने किसिमको कुरा त्यहाँबाट निर्णय गर्नुहोस्, सबै चिज गरेर चाहिँ व्यवस्थित रूपमा जानुहोस्। हामी तपाईँको पछाडि छौँ। देश बनाउनलाई हाम्रो रगत आवश्यक परेको ठाउँमा हामी रगत बगाउँछौँ, हामीले चाहिँ बुद्धि आवश्यक परेको ठाउँमा बुद्धि हामीले दिन्छौँ, हाम्रो श्रम आवश्यकता परेको ठाउँमा हामी श्रम नेपाली जनताले दिन्छन्। तपाईँले असाध्यै अलि अवसर हो, यो अवसर उम्यो भने गुम्यो भने 100 वर्ष लाग्छ पछाडि। यत्रो खालको चाहिँ जुन छ नि तपाईँले नेपाली जनता एउटै ढिको भएर विश्वास गरेको सरकार फेरिमा आउनलाई 100 वर्ष लाग्छ। यो 100 वर्षसम्म तपाईँले पर्खिनुपर्छ। तपाईँका पुस्ताहरूले, भोलिका पुस्ताहरूले, अहिलेको चाहिँ बाल जेनजी आन्दोलनबाट आएका युवाहरूले तपाईँलाई सराप्नेछन्, राम्रोसँग काम गर्न सक्नु भएन भने धिक्कार गर्नेछन्। हाम्रो देशमा यस्ता मान्छे जन्मिनुभन्दा हामी नजन्मिनु ठिक छ भन्ने हुन्छ। अहिले धेरै मिहिनेत गरेर धेरै मान्छेले मुटुमाथि ढुङ्गो राखी हाँस्नु परेको छ भनेर सर्लक्कसित तपाईँले सबै देश बनाउनको लागि जिम्मा दिएको छ। राम्रोसँग विचार गरेर बनाउनु होला, झगडा नगरोस् एक आपसमा, घमण्ड नझिक्नुहोस्। नीति नियम कानुनी पद्धति अनुसार तपाईँले बनाएर जुनसुकै मान्छेले जेल हाल्दा नि हामी अगाडि आएर छाती थाप्न, कसैले तपाईँलाई आवाज उठाएर कराएर हुन्न। विरोधी त अलिअलि निकालेन भने त के अरे आवाज आएन भने त तपाईँको शरीरमा पनि अलिअलि मैल भएन भने तपाईँ नुहाउनुहुन्न, त्यस्तै हो। विरोधीले भनेको कुरा आत्तिनु पर्दैन, तर आफ्नो पार्टीभित्र चाहिँ तपाईँ आफू बलियो भएर बस्नुहोस्।
बलियो भएर बस्नु।
तपाईँ पार्टीभित्रै भयङ्कर कोणबाट चाहिँ आक्रमण भइरहेको छ, त्यसलाई सचेत हुनुहोला।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल जय।
दर्शकबिन, हामी कुरा गर्दैछौँ शिव प्रसाद अधिकारी, उहाँ सबै क्षेत्रको विज्ञ हुनुहुन्छ, सबै क्षेत्रको अनुभवी हुनुहुन्छ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।